अन्तिम भनेर बनाएको गीत नै सफलताको पहिलो खुड्किलो बन्न पुग्यो। वैदेशिक रोजगारीमा जाने, दुई चार पैसा कमाउने र त्यही आर्जनले खुसी हुने प्रकाश दुतराजको सपना थियो। सानैदेखि अभावले डामेका उनले जीवनमा खाएको हन्डर र गोताबाट पनि मथिङ्गलमा त्यो सपना हुर्काएका थिए। घरको जेठो छोरा थिए उनी। घर परिवारको जिम्मेवारी हस्तान्तरण भएर आउँथ्यो। यसलाई राम्रोसँग बुझेका उनले पहिलोपटक 2071 सालमा वैदेशिक रोजगारमा जाने निर्णय लिएका थिए। त्यसका लागि काठमाडौँ आए, दलाललाई पैसा बुझाए। अफसोस, उनी जस्तै हजार सपना बोकेकाको पैसा खाएर ती दलाल नै विदेशिए। आफूले सोचेर आँट गरे जस्तो कहाँ हुन्छ जीवन। उनको पहिलो सपना त्यहीँ चुडियो। त्यति बेला पैसा कमाएर कसरी सानो परिवारलाई आफ्नै घरमा मिठो मसिनो खुवाएर खुसी राख्न सकिन्छ भन्ने मात्र लाग्थ्यो। उनले आफ्ना विगत सुनाउँदै भने, विदेश जान्छु भनेर हिँडेको म गाउँमा फर्किएर जाने परिस्थिति पनि थिएन। हामीसँग पैसा लिएर दलाल आफै विदेशी छ। विदेश जान कागजात मिलाउँदा केही समय उब्रिएको थियो। काठमाडौँको बसाइ महँगो थियो। खाना त जे खाए पनि हुन्थ्यो। महिने पछि भाडा नबुझाए घरधनीले बस्नै नदिने। उब्रिएको समयमा केही गर्नुपर्छ भन्ने त सोचेँ। उनले केही भेउ पाउन सकेका थिएनन्। उनलाई सानैदेखि गीत सङ्गीतको रुचि थियो। एक किसिमले भन्दा सङ्गीतको तिर्सना र गुनगुनाइसँगै उनी हुर्किएका थिए। एक दिन उनी रोधी घर पुगेका थिए। पहिलोपटक रोधी छिरेका उनले त्यहाँ गीत गाए। उनको आवाज सुनेर रोधी घरका मालिक आश्चर्यचकित भए। उनलाई केटोले काम गर्छ जस्तो लाग्यो। त्यहाँको दाइले यो केटाले काम गर्ला जस्तो छ भनेर काममा राख्नुभयो। रोधीघरका साहुले भनेका कुरा मुसु मुसु हाँस्दै उनले सुनाएका छन्। त्यहाँ साथीभाइको सहयोग पाएर धेरै कुरा सिक्ने मौका पाएँ। रोधीघर मेरो जीवन र साङ्गीतिक यात्राको एक पाठशाला नै बन्न पुग्यो। रोधीघरमा उनले 4 वर्षसम्म काम गरे। आफ्नो आवाजले गीत सङ्गीतका पारखीको हृदय छुन्छ भन्ने विश्वास उनीमा थियो। त्यसैले उनले आफैले लगानी गरेर गीत निकालेका थिए। ती गीतहरू आर्थिक रूपमा सफल हुन सकेका थिएनन्। गीतले व्यावसायिक उडान भर्न नसकेपछि उनले अन्तिम गीत बनाउने निधो गरे। 6 लाख लगानीमा गीत तयार पारे। गीतको बोल थियो घर कता हो बहिनीको। यो गीतमा काम गर्नु अघि मैले दुबईमा भएका दाईलाई अब त सकिन होला, विदेश नै आउनु पर्ला भनेर भनेको थिएँ। उनले ती दिन सम्झँदै भने, उहाँले हुन्छ भनेर डकुमेन्ट पठाइदिन भन्नुभयो। मैले पठाएँ। गीत सार्वजनिकता भयो, तर सोचे जस्तो गीत चलेन। नियतिले विदेश नै धकेलेको रहेछ भनेर फेरि उनी निराश पनि भएनन्। तर 15 दिनपछि नसोचेको भयो। गीत टिकटक लगायत सामाजिक सञ्जालमा हिट हुन थाल्यो। एकाएक सबैतिर गीत गुन्जन थाल्यो। गीतले व्यावसायिक आकाशमा उडान भरेको देखेर उनी आफै आश्चर्यचकित भए। म्याग्दी जिल्लाको अर्मन भन्ने गाउँमा जन्मे हुर्केका गायक तथा सङ्गीतकार प्रकाश दुतराज कोरोना कहरका बेला गाउँमै थिए। विकट ठाउँ भएकाले फोनको नेटवर्क गाउँमा बेला बखत मात्र आउँथ्यो। गीत सबैतिर सुनिन थालेको उनका आफन्तले फोन गरी गरी बताउँथे। गीतले पिकअप लियो भनेर पुलङ्कित हुन्थे प्रकाश। बेनी बजार आएर वाइफाई खोलेर हेर्दा त जिल्ला परे। उनले पहिलोपटक गीत चर्चित भएको खुसी साट्दै भने, त्यो पल त म अहिले शब्दमा पनि के व्यक्त गर्न सक्ला र। त्यो समयमा यो नै अन्तिम गीत भनेर बनाएको थिएँ। त्यसैले मलाई यो मुकामसम्म पुर्यायो। यहाँ आइपुग्ला भनेर कल्पना पनि गरेको थिइनँ। गीत चलेपछि वैदेशिक रोजगारीका लागि दुवै डकुमेन्ट पठाएका दाइले प्रकाशलाई फोन गरे। उनले अब वैदेशिक रोजगारीका लागि नआउन सम्झाएनन् मात्रै, नेपालमै गीत सङ्गीतमा लाग्न आग्रह समेत गरे। दाइले फोन गरेर त्यो डकुमेन्ट लैजाऊ, अबदेखि विदेश जान्छु भनेर पनि नभन भन्नुभयो। दुबईमा रोजगारी गरिरहेका दाइले आफूलाई सम्झाएको पल सुनाउँदै प्रकाशले भने, अब विदेशमा साङ्गीतिक कार्यक्रम गर्न मात्र यो कागजात प्रयोग गर भनेर गाली गर्नुभयो। त्यसयता प्रकाशले हरेक गीतमा सफलता पाएका छन्, जुन उनको लागि अकल्पनीय थियो। उनले सोचेका पनि थिएनन् गर्जु टार्न विदेश हिँड्न ठिक्क परेको मानिसलाई गीत सङ्गीतले नै रोकेर राख्नेछ। यही सङ्गीतले उनलाई देश विदेश सयर गराउनेछ। घर कता हो बहिनीको बोलको गीत उनले कोरोना कालमै बनाएका थिए। त्यसबेला म्याग्दीमै थिए उनी। घर नजिकै ठुला बाबुको घरमाथि घाँस काट्न गएको बेला लय फुरेको उनी बताउँछन्। घाँस डाल्न गएको बेला गुनगुनाउँदा गुनगुनाउँदै यो भाका अर्थात् मेलोडी फुरेको थियो। उनले भने, त्यसलाई थप समय लगाएर निखार्दै र सिगार्दै लगेपछि घर कता हो बहिनीको गीत तयार भएको छ। म्याग्दी घर भएका 30 वर्षीय प्रकाशको गाउँमा 2058 सालमा ठुलो पहिरो गएको थियो। पहिरोले गाउँ नै बगाएको थियो। त्यसपछि उनीहरू बसाइसर र बेनी आए। घरमा एक भाइसहित एक दिदीबहिनी थिए। दिदीको बिहे भइसकेको थियो। बुबा वैदेशिक रोजगारीमा थिए। परिवारमा कमाउने सङ्ख्या कम हुँदा उनले 12 वर्षको उमेरदेखि नै खाजा खर्चका लागि बेनी बजारमा कार्यालय सहयोगी भएर काम समेत गरे। उता उनका आमा भने नदीमा बालुवा झिक्ने र चाल्ने काम गर्ने गरेको प्रकाश बताउँछन्। 2074 सालको कुरा हो। एक दिन प्रकाशकी आमाले कठोर निर्णय लिइन्। घरमा 3 वर्षे दुधे बच्चासहित 3 जना छोराछोरीको भविष्य उज्जवल बनाउन वैदेशिक रोजगारीमा जाने। उनले सबै चाँजो पाँजो मिलाएर एका बिहानै ओछ्यानमा मुख छोपेर सुतिरहेका प्रकाशलाई उठाइन्। म आज जाँदैछु, भाइ बहिनीको ख्याल गर, सबै कुरा तेरो हातमा सुम्पेको छु। भाइ बहिनीको सबै कुरा तैँले नै हो गर्ने हो।
त्यति भनेर आमा हिँडिन्। सबैजना सँगै हुँदा पनि आमाले के भनेको होला भनेर उनले सोचिरहे। तर त्यति बेला आमाले घरबेटीलाई 12,000 रुपियाँ अप्ठ्यारो पर्यो भने यो पैसा प्रकाशलाई दिनु भनेर छोड्नु भएको रहेछ। उनले भने, आमा 15 दिनपछि फर्किने कुरा थियो, तर आउनु भएन। आन्टीको फोनबाट कुरा गर्न खोज्दा पनि लागेन। पहिले पनि काम विशेषले गर्दा प्रकाशकी आमा घर बाहिर लामो समयका लागि गइरहन्थिन्। त्यसैले प्रकाशले आमा कुनै कामका लागि गएकी होलान् भन्ने सोचे। तर एक महिनापछि मात्रै घरमा आमाको फोन आयो। फोन गरेर म त विदेशमा छु भनेर भन्नुभयो। म त बोल्नै सकिनँ। उनले भने, टुवा परेँ, किन यस्तो गर्नुभयो भने। तर आमाले घरको स्थितिबारे बताउँदै हाम्रो खुसीको लागि आएको हो भन्नुभयो। अन्यथा नबुझ भनेर उहाँले सम्झाउनु भयो। आमाको दुध समेत नटुटेको कान्छो भाइले मैले के गर्दैछु, म कता जाँदैछु भनेर केही मेसो पनि पाउँदैन थियो। आमा बुवा साथमा नहुँदा आफै भाइ बहिनीको आमा बुवा बने, तिनीहरूलाई हुर्काए। आमा बुवाले सानैमा छोडेर जाँदा जीवनले धेरै कुरा सिकायो। बाल्यकालतिर फर्किए प्रकाश। गाउँघरमा बिहे बटुलो हुँदा प्रकाश मादल बजाएर गीत गाउन पुगिहाल्थे। कतिले त बोलाउँथे पनि। 2067 सालतिर गाउँको क्लब र स्थानीयले सिमसिमे पानी बोलको गीत स्टुडियोमा गएर रेकर्ड नै गराइदिए। त्यो गीत धेरै समयपछि सार्वजनिक भएको उनी बताउँछन्। पछिल्लो समय प्रकाशले राउटे समुदायमा केन्द्रित रिमै म्युजिक भिडियो ल्याएका छन्। नेपालको पश्चिमी भागमा गुन्जने लय र शब्द टिपेर उक्त गीत सिर्जना गरेको उनी बताउँछन्। 2 वर्ष अघिदेखि योजना बनाउँदै जाँदा राउटे समुदायको विषयमा पनि काम गर्न पाए हुन्थ्यो भन्ने लागिरहेको थियो। उनले भने, राउटे समुदायबारे धेरै कुरा लिन नसके पनि एक सूचनामूलक ढङ्गले उनीहरूको स्थिति, रीतिथिति, चालचलनको केही अंश गीत सङ्गीत मार्फत देखाउने प्रयास गरेका छौँ। हाम्रो नयाँ प्रयासलाई दर्शक श्रोताले रुचाइदिनु भएको छ, त्यसका लागि सबैलाई धन्यवाद। प्रकाशलाई नेपालको मौलिकता र नेपाली माटोसँग जोडिएका विषयवस्तुमा आधारित कथामा काम गर्न अत्याधिक मन लाग्छ। त्यस्तै विषयमा जोडिएर काम गर्दा आनन्द र आत्मसन्तुष्टि आउने उनी बताउँछन्। उनले नेपाली मौलिक गाउँघरमा कथामा आधारित थुप्रै गीतहरू बनाएका छन्। जुनमाया, मै जुम्ला, मन भुल्छ, जाम्बो माइली, घर कता हो बहिनीको, सँगै जिउने मर्ने, बहिनी झ्यालैमा, आरने र रिमै लगायतका गीतहरू उनले बनाएका छन्, जुन दशौं लाख पटक हेरिएको छ। नेपाली समाजका विषयवस्तुमा आधारित गीत सङ्गीत गरेको हुँदा दर्शकले एकदमै रुचाइदिएको हो कि भन्ने उनलाई लाग्छ। उनी भन्छन्, नेपाली समाज, कला, संस्कृति, नेपालीपन र नेपाली माटोसँग जोडिएका कुरा हुँदा रुचाइएका हुन् कि, किनकि हामीलाई नेपालीपन भेटिने कुरा एकदमै मनपर्छ नि त। यसकारण कि हामी नेपालीलाई माया गर्छौँ, हामी नेपाललाई माया गर्छौँ। अहिले अधिकांश मानिस विदेश जाने लर्कोमा छन्। सबैको गन्तव्य विदेश जस्तै देखिएको छ। सात समुद्र पारी पुगेर नेपाली रोदीघरमा घन्कने गीत गाउन पाउँदा उनी पुलङ्कित हुन्छन्। गीत सङ्गीत क्षेत्रमा दुःख छ, मेहनत गर्नुपर्छ। उनले भने, भविष्य छ कि छैन थाहा छैन, भोलिको दिनमा के हुन्छ कसलाई थाहा छ र। जतिसम्म र जहिलेसम्म यहाँ रहन्छु आफूलाई हेर्ने र सुन्ने दर्शक श्रोतालाई खुसी राख्ने काम गरौँ जस्तो लाग्छ, उनले अन्तिममा भने।